चाहिँ हामी भ्रमण गएको थियौँ न त। अनि त्यो भ्रमणमा चाहिँ हामीले बालेन शाह भेटेको थियौँ न त।
बालेन सर के छ सुमन यहाँ छिटो।
Hey guys, welcome back to my channel. It's me Sanjay Lamsal. Hope तपाईँ सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, एकदम गुड छु। अनि अहिलेको वेदर देख्न सक्नुहुन्छ, क्रिपी क्रिपी कुहिरोहरू लगाइसकेको छ, ड्यामडुममा भइसकेको छ। समथिङ अब यो महिनाहरू यस्तै यस्तै भएर बित्ने छ, पानीहरू परेर गड्याङगुडुङ भएर लाइन साइन जाने सबै खास भएर हुनेवाला छ भनौँ। अब यो महिनाहरू चाहिँ डरलाग्दो हावाहुरी चल्ने त्यस्तो त्यस्तो हुनेवाला छ। अनि आज छुट्टी ठाउँबाट भ्लग गर्दैछु। कहाँ भन्नुहुन्छ भने हाम्रो स्कुल नवजागृति स्कुलबाट भ्लग स्टार्ट हानिसकेको छ। अनि यही स्कुलको नेतृत्वमा हामी 3-4 महिना अगाडि चाहिँ हामी भ्रमण गएको थियौँ न त। अनि त्यो भ्रमणमा चाहिँ हामीले बालेन शाह भेटेको थियौँ न त। अनि को बालेन्द्र शाह भन्दा चाहिँ हाम्रो पिएम बालेन शाह नभइकन डुप्लिकेट बालेन शाह राजन खनाल दाइसँग हामीले भेटेर केही कुराकानी गरेको थियौँ र केही फोटोसुट पनि गरेको थियो। अनि त्यसलाई हामीले प्र्याङ्कहरू हानिरहेको थियौँ बालेन शाह भनेर। त्यो उहाँ चाहिँ बालेन्द्र शाह हुनुहुन्न, क्लियर गरिदिन चाहन्छु सबलाई। मैले जो जसलाई प्र्याङ्क हाने यो फ्यु डेजमा, उहाँ चाहिँ राजन खनाल दाई हुनुहुन्छ, पुम्दीकोटमा बस्नुहुन्छ, पोखरा पुम्दीकोटमा। कोही भेट्नु धेरैले भेटेर डुप्लिकेट बालेन फेक बालेन भनेर गर्नुहुन्छ। त्यो गाइज यो कुरा चाहिँ मैले क्लियर गरिदिएँ यहाँबाटै। अनि त्यो गाइज आज चाहिँ म स्कुलमा आइसकेको छु होइन। अनि यता देख्न सक्नुहुन्छ हाम्रो यो यति चाहिँ मेरो तिनवटा पेट हो यो चाहिँ। अनि बिस्तारै लाग्दैछ घाम हेर्ला, अब यस्तो भर्खर भर्खर लाग्दैछ घाम चाहिँ होइन। अनि अब चाहिँ यहाँ यस्तो छ है अहिलेको वेदर भन्दा चाहिँ अब बिहान बिहान चाहिँ पानी पर्छ नि त, सो हल्का हल्का शीत हुन्छ होइन। तपाईँहरूलाई म अहिले देखाउँछु म यस्तो। ल उही के को यो के को बोट हो पत्ता लगाउनु त गाइज। यो बास्ना त मिठो आयो यार, बवाल आयो यार। बिहान बिहान चाहिँ दुबोमा हिँड्न पर्ने हुन्छ, खाली खुट्टा यस्तो टक्क हिँड्यो भने प्रेसर के के हुन्छ, क्यान्सर आएको यस्तो यस्तो भन्छ नि त। सो क्यान्सर चाहिँ एकदम ठुलो रोग यार, घातक रोग हो यार। यसलाई मजाकमा लिने कुराहरू नेभर कहिले हुँदैन भन्ने कुराहरू हुन्छ होइन। अनि यहाँ चाहिँ हामी तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो टक्क बस्ने हाफछुट्टीहरू हुँदा यो हाम्रो बस्ने ठाउँ भयो। अनि यता हाम्रो अहिले न्यु न्यु घर उभिँदैछ। अनि यता हाम्रो छ यो के को बोट हो यो मलाई पनि थाहा छैन राम्रोसँग है, तर चिन्नुहुन्छ होला मेबी। यो होला हाम्रो आँपको हो कि के को थाहा छैन। यता सबै यो त के के टर्न भनौँ, तर आँपको त होइन जस्तो लाग्छ मेबी। त्यो गाइस अब म स्कुलमा छु, अब त्यो टक्क घरतिर गइन्छ। अनि घर सर गएर चाहिँ के कस्तो हुन्छ मेबी बारीमा गइन्छ कि अरू के गरिन्छ देखाउँदै गर्नेछु, हेरिरहनु होला है त। सो गाइस अहिले चाहिँ म घर पनि आइसकेँ। अनि घर आएर चाहिँ एउटा यहाँ दर्दनाक घटना घटिसकेको छ। अब यो घटनालाई हामीले सल्टाउनु पर्ने हुन्छ, गनाइसकेको पनि छ। अनि हातमा लाइटर छ। अनि हामीसँग धुप नभएको कारण हामी चाहिँ मच्छर धुप रहेको छ। अब हेरेर हामीले एक मिनटको लागि, एक मिनट होइन 5 सेकेन्डको लागि मौन धारण गर्नुपर्ने हुन्छ। पहिला सल्काउनु पर्ने हुन्छ मैले है।
हाम्रो यहाँ यो पनि बलिसकेको छ। हाम्रो मौन धारण सुरु हुन्छ। 3, 2, 1 गो। धन्यवाद, समय सकिसकेको छ। अब हामी यहाँ के को मौन धारण गरौँ भन्दाखेरि चाहिँ बाबु तिम्रो आत्माले, बाबु हो कि नानी हो त मलाई पनि थाहा छैन कि। ल, तिम्रो आत्माले शान्ति पाओस्। यो चाहिँ अब कति बेला घटेको घटना थाहा छैन। यो घटना क्रमिक चाहिँ हामीले अब पत्ता लगाउनै पर्ने हुन्छ। यो घटना क्रमिक हामीले अब पत्ता लगाएर यसलाई, यो मार्नेलाई चाहिँ हामीले फाँसी सजाय दिनुपर्ने हुन्छ। अब यसलाई चाहिँ हामीले फालिदिनु पर्ने हुन्छ। त्यो गाइस, यहाँ चाहिँ एउटा ठुलो घटना भनेको हाम्रो यही नै हो। ल, चाहिँ यसले फाल्नु पर्ने हुन्छ। अब सर्टबाटमा यस्तो गरेर, यस्तो गरेर, यस्तो गरेर के हो नि, आउन नि आउन्न त बाबु। यता फुत्त त्यता फालिदिएपछि काम खलास। फाइनल्ली है, घाम पनि लागिसकेको छ। त्यही नै अब चाहिँ म एकछिन यतै घरतिरै बस्छु होला, त्यसपछि म बाहिरतिर जानुपर्ने हुन्छ। यो पनि बन्द गरिदिउँ, यो ठोस्नु पर्ने हुन्छ हामीले। यो पनि मरिसकेको छ। लामो कसले राखेको त, यति यसलाई चिसोमै हाल्नु पर्ने हुन्छ होइन। मलाई लिन हेलिकप्टर पनि आइसकेको छ है गाइज। अहिले त्यो गाइज, अहिले म यो दिदीको सर्ट आइया लामो भन्नु खुट्टा पर्दैन नि, मेरो खुट्टा लगायो भने चाहिँ लास्ट दुख्छ क्या। त्यो अहिले म दिदीको सर्ट लगाएर पनि बारीतिर लम्किसकेको छु। अब टक्क जानुपर्ने हुन्छ, गएर थाक्रा यस्तो घिसार्दै आउनुपर्ने हुन्छ। किनकि अब अहिले घरमा मम्मी र म मात्र छौँ न त, हल्का मम्मीलाई सहयोग गर्नु त पऱ्यो। सो कहिले बाँदर हेर्न मम्मी, कहिले म पालेसन्त जानुपर्ने हुन्छ। हामी चाहिँ आमा छोरा भएर चाहिँ लामो के हो भने मभन्दा अग्लो त लामो त हान्ने के भन्नु। त्यहाँ फेरि सबले नमस्कार गर्छ, मभन्दा अग्लो त स्त्री हेर्नुपर्छ अरे। लामो हान्ने चट्ट हुन्छ नि एउटा यार। त्यो अब यस्तो तपाईँहरूलाई साथी बनाउँदै कुराकानी गर्दै बारीसम्म पुग्नुपर्ने हुन्छ। म चाहिँ अहिले म लगभग सानमा घर आइसकेको छु। त्यो गाइस, अब यहाँबाट म पहिला बारीतिर जान्छु अनि उतै गएर चाहिँ भेट्छु है त। ल गाइस, हाम्रो मम्मी कति बल्लो छ यहाँबाट हेरेर पनि थाहा हुन्छ। मम्मी म आउँछु भन्दा नि किन ल्याएको नि फेरि, किन ल्याएको नि आउँछु भन्दा नि। अनि खोइ चप्पल के थुम्सी के घाँस काटे?
होइन, लिएर आउँछु।
हजुर, अथवा म रुखा चढ्दिनँ, तपाईँ चढ्नु पर्ने हुन्छ यो वर्षभरि है।
थाक्रो उचाले देखे
टोपी गाइस, अहिले म थाक्रो अटाइसकेको छु, अब यो लिएर घर जानुपर्ने हुन्छ है त।
टोपी मिला ल त्यही खाल कहाँ राख।
ल अब म चाहिँ थाक्रो लिएर घरै जानुपर्ने हुन्छ। ठुलो काट्नु भएछ त गएमा बिस्तारै आउनु।
ल यहाँसम्म ल्याइदिइहाल्नु त।
ल त्यो गाइस, अब म बिस्तारै घरतिर लाग्नुपर्ने हुन्छ। तल बारी चाहिँ पुग्नै परेन, सानमा घरसम्म नै आइसकेको छु है त। ल फाइनली घर पनि आइसकेको छ। अब फ्रेस हौँ होला। पानी चाहिँ कहिले पनि घट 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 खानुहुन्न, हल्का हल्का लिमिटमा रेस्ट गर्दै खानुपर्ने हुन्छ।
त्यो अब फ्रेस फ्रेस हुन्छ अनि उता गएर चिया खानुपर्ने हुन्छ आज। सो गाइज, अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ अनि यस्तो गर्मी भइरहेको मान्छेलाई। त्यसपछि अब त्यही नुहाउन पर्ने हुन्छ टक्क पारामा है। अब नुहाउन रेडी हुन पर्ने हुन्छ। त्यो गाइज, अब मम्मी चाहिँ स्याम्पू लिन जानु भएको, किनकि अब मम्मी नुहाउने भनेर चाहिँ मम्मी चाहिँ स्याम्पू लिन जानु भएको। लुगा त धोएर सुकाइसक्यौँ हामीले उता उता। त्यही नै अब टक्क नुहाइन्छ अनि त्यसपछि खाजासाजा खाइन्छ। ल गाइज, अब नुहाउन पनि रेडी भइसकेको अवस्थामा। अब नुहाउनु त पर्यो होइन, केटा हो होइन। यसपालि अब पौडी खेल्न जानै पाएन यार, केटाहरू जाने त भन्दा अब यो वर्ष खेल्न हुन्छ कि हुँदैन भन्ने कुरा हो, त्यही भएर त्यही हो। ल गाइज, अब त्यही नै हो, छिटो छिटो नुहाऊँ अनि नुहाएर चाहिँ भेट्छु है त। ल अब त्यही लुगा सुगा लगाऊँ है त। त्यो गाइज, अहिले म फ्रेस पनि भइसक्यो होइन, लुगा सुगा पनि फेरिसकेको छ। अनि अब हल्का प्रोटेक्ट त गर्नै पऱ्यो, यो चम्किलो अनुहार बनाउनलाई। यो घाम खाँदा गर्मी छ नि त, त्यति झन् कालो छाला डन्डीबाट कस्तो ल्याङ भयो यो त यत्रो। अनि हल्का अब प्रोटेक्ट त गर्नै पऱ्यो भनेर चाहिँ म यो डिट्यान भन्ने क्रिम चाहिँ युज गर्छु भने सनस्क्रिन हल्का हल्का। ल म यो चाहिँ अब त्यस्तो बेला होइन कि, त्यही स्कुल जाने बेला त्यही हो। स्कुल जाने बेला चाहिँ म सधैँ यो सकिन लागिसक्यो यार, त्यो दिदीले किनिदिएको। स्कुल जाने बेला चाहिँ म सधैँ सधैँ नै युज गर्छु भनौँ न, यो एकदम बेस्ट लाग्छ क्या मलाई चाहिँ यो चाहिँ। अब को कतिले युज गर्नुहुन्छ होइन, फेरि मैले आज मात्र होइन, यो चाहिँ हल्का एक दुई दिन मात्र गरेर भन्दै फेरि अब त्यसको इफेक्टहरू पनि हुन्छ नि त। सो म सधैँ युज चाहिँ कहिले पनि गर्दिनँ, के अरे आज मात्रै युज गरेको होइन, त्यही बिहान स्कुल जाने बेला मात्र युज गर्ने, नत्र म त्यस्तो खास युज त गर्दिनँ क्या। अनि यस्तै यताउति टक्क खान जाने बेला अनि केही खान जाने बेला चाहिँ म यो सधैँ नियमित युज गरेर हुन्छ। अनि हातछुटीतिर ल यति भएपछि त अनि भयो नि त चिक्ना बोतलको बिर्को हालेर चाहिँ गरेको छु। त्यो गाइज, अब खाजासाजा खानु पऱ्यो नि त होइन, नुहाइसक्यो लुगा धोइसकेँ, लास्ट भोक लाग्छ क्या मलाई फेरि। त्यो गाइज, अब खाजासाजा खाऊँ अनि के कस्तो हुन्छ देखाउँदै गर्नेछु। अनि त्यही नै गाइज, आजको भिडियो, यो भिडियो चाहिँ म यति व्यस्त हानिदिन्छु। अब त्यो म के गर्छु अनि भन्दा चाहिँ अब नेक्स्ट भिडियो हेर्नै पर्ने हुन्छ। आजको भिडियोलाई म यति व्यस्त हान्न चाहन्छु। को कोले अन्तिमसम्म हेरिदिनु, thanks for watching this video. Don't forget like and subscribe, hit the bell icon. यति भन्दै बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।